म सुरेन्द्र राई, जुन बेलका नगरपालिकामा केही समयदेखि जुन विवाद थियो, त्यो विवाद समाधानको लागि दलीय हिसाबले वार्ता समितिबाट निर्णय भएर संयोजकको रूपमा म वार्ता टोलीको संयोजकको रूपमा यो नगरपालिकामा आज वार्ता गर्न आएका थियौँ। त्यो वार्ता टुङ्गिएको छ र विभिन्न किसिमको जुन बाहिर जनतामाझ गइसकेको छ, एउटा सामान्य कर्मचारीको नियुक्तिको विषय त छँदैछ, तर पनि अन्य धेरै कुराहरू व्यतिथिहरू रहेको कारणले गर्दाखेरि र यो कर्मचारी यहाँको सेवाग्राहीहरूलाई यहाँ आउँदाखेरि कर्मचारी नभेट्ने र हामी जुन कर्मचारी नियुक्तिको विषयमा जुन त्रुटि भएको थियो त्यो बाहिर आइसकेपछि हामी के रहेछ भनेर विज्ञप्ति पार्टीको तर्फबाट विज्ञप्ति जारी गऱ्यौँ। विज्ञप्ति जारी भइसकेपछि पनि केही ध्यान आकर्षण नभएको कारणले गर्दाखेरि के रहेछ भन्ने हिसाबले नगरपालिका आउँदाखेरि नगरपालिकामा कुनै पनि जिम्मेवार व्यक्ति नभेटिएको, नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत र यहाँ निमित्त को छ भन्दाखेरि पनि निमित्त प्रमुख प्रशासकीय अधिकृतसम्म समेत नभेटेको कारणले गर्दाखेरि सेवा प्रवाहमा साह्रै लापरवाही देखिएको र सेवाग्राहीहरू मार्कामा परेको र अर्को कुरा कर्मचारी नियुक्तिको विषयमा एकदम त्रुटि भएको कारणले गर्दाखेरि यसको विषयमा छानबिन हुनुपर्छ र ध्यान आकर्षण किन भएन, ध्यान आकर्षण गर्नको लागि विकल्पको रूपमा हामीले तालाबन्दी गरेका थियौँ। अनि उहाँहरू त्यो विषयमा नगर सरकार त्यो विषयमा लचक भयो र ध्यान आकर्षण भयो। त्यो ध्यान आकर्षण भइसकेपछि वार्ता टोली गठन भयो। वार्ता टोली गठन भइसकेपछि उहाँहरूको वार्ता टोली गठन भएको जानकारी गराउँदै वार्ताको लागि हामीलाई जुन आह्वान गर्नुभयो त्यसको आधारमा हामीले वार्ताको लागि पाँच दलीय संयुक्त रूपमा वार्ता टोली गठन गरेर हामीले आज बिहान 8 बजीदेखि भन्ने थियो, तर 8 बजे नै सुरु भएन अनि 9 बजेतिर साढे आठ 9 बजीतिर सुरु भएको थियो र त्यो वार्तामा चाहिँ 5वटा बुँदाहरूमा सहमति भएर जुन बेलुकाको ताला लगाएको ढोकाहरूमा चाहिँ ताला खोल्ने भन्ने कुरा भएको थियो र के के कुरामा सहमति भएको वार्तामा सहमति भयो भन्दाखेरि तपाईँको जुन यो गल्ती भएको छ यहाँ विकृति विसङ्गतिको बारेमा छानबिन गर्न र जुन त्रुटिपूर्ण हिसाबले के अरे उसमा के भन्छ कर्मचारी नियुक्तिमा त्यो गल्ती भएको छ त्यसको विषयमा नगरपालिकाले गल्ती भएकै हो भन्ने हिसाबले स्वीकार गरिसकेपछि छानबिन समिति गठन गर्नुभयो, त्यो प्रस्ताव राख्नुभयो। त्यसमा विज्ञको रूपमा बाहिरको मान्छे पनि राख्नुपर्छ भन्ने हिसाबले 5जनाको समिति छानबिन समिति गठन गरेको छ। त्यो छानबिन समिति गठन गरिसकेपछि त्यो छानबिन समितिले छानबिनको प्रतिवेदन नल्याएसम्म जुन जसको नाममा प्रश्न उठेको छ त्यो प्रश्न जस्तै प्रमुख प्रशासकीय अधिकृतको रूपमा नाममा उठेको छ र हाम्रो सूचना अधिकृतको उसमा उठेको छ, प्रश्न उठेको छ। त्यो प्रश्नहरू उठिसकेपछि छानबिन समितिले सत्य तथ्य बाहिर नल्याएसम्म चाहिँ उहाँहरूलाई यस कार्यालयमा उपस्थित नभएर बाहिर बसेर छानबिनमा सहयोग गरिदिनु हुन भनेर हामीले अनुरोध गरेका छौँ र त्यो कुरा निर्णय पनि भएको छ। मेयरले हामी यो कुरामा म एकदम सहमत छु भन्ने हिसाबले मेयर साहबले पनि के अरे सहमति जनाएको आधारमा हामीले निर्णय गरेका छौँ र बाँकी कुरा थुप्रै छन्, ती कुराहरूलाई चाहिँ अब वार्ताको माध्यमद्वारा जस्तै छानबिन समितिको वार्ताको माध्यमद्वारा के अरे त्यसको निष्कर्ष निचोड निकाल्दै समस्या समाधान गर्दै र अर्को कुरा प्रमुख प्रशासकीय अधिकृत र सूचना अधिकृत नहुँदाखेरि मेयर साहबले के चाहिँ हामीलाई आश्वस्त पार्नुभएको छ र बेलुकाको सबै जनतालाई सम्पूर्ण जनतालाई चाहिँ के आश्वस्त पार्नु भएको छ भने सेवा प्रवाहमा म कमजोरी गर्न दिन्न र प्रमुख प्रशासकीय अधिकृत यहाँ नभएसम्म निमित्त प्रमुख प्रशासकीय अधिकृत को उसमा के भन्छ सेवा प्रवाह गर्ने, निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई जिम्मा दिएर सेवा प्रवाह गर्ने भन्ने निष्कर्षमा हाम्रो वार्ता टुङ्गिएको छ। हस् त, धन्यवाद।
Thank you.